सडकको क्रान्ति, यात्राको गति। स्वागत छ तपाईलाई नेपालको सबैभन्दा आधुनिक फास्ट ट्र्याकमा, जहाँ समय बचाउँछ, दूरी छोटो बनाउँछ र यात्रालाई बनाउँछ सहज र रोमाञ्चक। आउनुहोस्, आज हामी जाँदैछौँ बिवादित क्षेत्र खोकनातिर, नेपालको सांस्कृतिक धरोहर र आधुनिक विवादको सङ्गम खोकना। सृजनात्मकता र परम्पराले भरिपूर्ण यो गाउँ इतिहासको पाटोमा मात्र होइन, आजकलको भू राजनीतिक र सामाजिक विवादले केन्द्रबिन्दु पनि बनेको छ। आज हामी जान्नेछौँ यस क्षेत्रका इतिहास, परम्परा र विवादका कारणहरू। नमस्ते साथीहरू, आज हामी फर्केर आएका छौँ नेपालको सबैभन्दा महत्त्वपूर्ण सडक परियोजना फास्ट ट्र्याक रोडमा। पूर्व पहाडको हरियाली, सुरुङको रहस्य र पुलहरूको अद्भुत संरचनाले भरिएको यो मार्ग तपाईलाई लाग्नेछ छिटो, सहज र रोमाञ्चक यात्रा अनुभव, जुन रहेको छ 71 किलोमिटरको सडक फास्ट ट्र्याक। आज हामी बिवादित क्षेत्रमा जाँदैछौँ, जहाँनिर खोकनामा निकै नै विवाद सिर्जना भइरहेको छ। त्यहाँनिर चाहिँ स्टार्टिङ बिन्दु भनिएको छ, त्यो स्टार्टिङ बिन्दुमा चाहिँ काम हुन सकेको छैन। कारण के छ भन्दा त्यहाँका स्थानीयहरूको विरोध। हुन त त्यहाँको जुन स्थानीयहरू बसोबास गर्नुहुन्छ त्यो बस्तीहरूमा त्यहाँको जुन रीतिरिवाज छ, जुन सभ्यता छ, त्यो सभ्यता नमासोस् भन्नको लागि त्यहाँका स्थानीयहरूले चाहिँ विरोध जनाउनु भएको हो। अनि सँगसँगै विरोध मात्रै होइन कि जुन स्टार्टिङ बिन्दु भनिएको छ त्यो स्टार्टिङ बिन्दुलाई पनि उता सारेर लिएर जानु भनेर भनिराख्नु भएको छ। अर्थात् जुन गाउँ रहेको छ त्यो गाउँलाई चाहिँ मास्न पाइँदैन, त्यहाँको सभ्यतालाई चाहिँ मेटाउन पाइँदैन भनेर त्यहाँ चाहिँ विभिन्न राजनीतिकदेखि लिएर विभिन्न व्यक्तिहरू, समाजसेवीहरू लगायत त्यहाँका स्थानीयहरूले चाहिँ त्यहाँ विरोध जनाइराख्नु भएको छ। त्यही भएको कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ कामहरू चलिरहेका छैनन्, कामहरू हुन सकेका छैनन् भने अहिले जुन स्टार्टिङ बिन्दु रहेको छ खोकनालाई सारेर उता डुकुछापमा लाने योजना भइरहेको छ। त्यो अगाडि फाइल बढिसकेको छ। यदि इनकेस त्यो फाइल पास भइसकेर आयो भने त्यो खोकनाबाट 5 किलोमिटर पर डुकुछापमा स्टार्टिङ बिन्दु बन्नेछ। त्यहाँनिर बस पार्क बनाएर त्यहाँनिर निजगढदेखि लिएर यो काठमाडौँ हुँदै ललितपुर छिर्नेछ। ललितपुरबाट विभिन्न ठाउँमा गाडीहरू जानेछन् सर्भिस लेन हुँदै। अहिले हामी चोभार गल्छीमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू निकै नै सुन्दर र निकै नै राम्रो देखिएका छन् भने तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ भने ठ्याक्कै त्यसको माथिपट्टि हामी पुलमा बसेर तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ गणेशको मन्दिर रहेको छ। हुन त यो चोभार गल्छीको एउटा आफ्नै इतिहास छ, आफ्नै कथाहरू छन्, आफ्नै किंवदन्तीहरू छन्। तपाईँहरूलाई पढ्दै आउनुभयो होला, सुन्दै आउनुभयो होला यो चोभार गल्छीको बारेमा। हामीले पनि स्कुल लाइफमा यसको बारेमा पढेको थियौँ। जुन किंवदन्ती अनुसार जुन यो चोभार गल्छी रहेको छ, यो चोभार गल्छी चाहिँ परपूर्वकालमा मञ्जुश्रीले यो चोभारलाई काटेर गल्छी बनाएका थिए र त्यो गल्छीबाट जति पनि यो काठमाडौँ उपत्यकामा दह बनेर जमिरहेको पानी थियो, त्यो पानीलाई चाहिँ यही चोभारको गल्छी हुँदै निकास गरेर त्यो काठमाडौँ उपत्यकालाई चाहिँ मानिस बस्ने उपयुक्त बनाएर त्यहाँनिर चाहिँ मानवहरूलाई बस्न युक्त बनाएका थिए काठमाडौँ उपत्यकालाई। चोभार गल्छी केवल एउटा ठाउँ होइन, यो काठमाडौँको इतिहास, धर्म र प्रकृतिको एउटा जीवित प्रमाण हो। पुराण अनुसार उपत्यका एक समयमा पानीले भरिएको विशाल ताल थियो। स्वयं महामानव मञ्जुश्रीले आफ्नो खड्गाले चोभारको पाखा काटी यो गल्छी बनाएका थिए, जसले काठमाडौँलाई बसोबास योग्य बनायो। गल्छीको गहिरो खोज, बागमतीको गर्जन, हरियाली डाँडाहरू, वरपर भएका मठ मन्दिर अनि चोभारमा भएका प्राकृतिक गुफा र माथिबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य, यी सबैले चोभारलाई एउटा सिनेम्याटिक प्याराडाइज बनाएको छन्। यहाँबाट सूर्योदय हेर्दा लाग्छ मानौ प्रकृतिले आफै उपत्यकाको कथा सुनाइरहेको छ। यहाँको गल्छी, गुफा र मन्दिरहरू आज पनि पुरानो कथा बोल्छन्। माथि पुग्दा देखिन्छ आदिनाथ लोकेश्वर मन्दिर, जहाँ भक्तहरूले भित्तामा भाँडा कडाही टाँसेर इच्छापूर्तिको कामना गर्छन्। र तलको जलविनायक मन्दिर, काठमाडौँका 4 विनायक मध्ये एक, जहाँ गणेशको पूजा अत्यन्त प्रसिद्ध छ। चोभार इतिहास, आस्था र सौन्दर्य सबै मिसिएको एक रमाइलो ठाउँ हो चोभार।
अब हामी बिस्तारै खोकनातिर लाग्दैछौँ। तपाईँहरूलाई यो फास्ट ट्र्याक सम्बन्धी अपडेटहरू दिनेछौँ। त्यहाँनिर जुन विवादहरू चलिरहेका छन्, कहाँनिर चलिरहेको छ, के कारणले चलिरहेको छ, त्यो सम्पूर्ण हामी दृश्यहरू अवलोकन गराउनेछौँ। सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समयहरू साथ दिनुहोला। अहिले हामी ठ्याक्कै चोभारको गल्छीबाट हिँड्दैछौँ। यो पुल माथिबाट यसरी तल लाग्नेछौँ। यही नै बाटो रहेको छ खोकनातिर जाने। हुन त उता बुङमतीबाट पनि जान्छ खोकनातिर बाटो, तर हामी चाहिँ यो बाटो हुँदै जानेछौँ। हामी त्यहाँ माथि चोभारको जुन यो गल्छी रहेको छ, त्यो गल्छीमाथि पुल रहेको छ, त्यो पुलबाट तल झरेका छौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो हुँदै उता खोकनाको जुन फास्ट ट्र्याक स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको छ त्यतापट्टि जान्छ। यही बाटो हुँदै यति इनकेस भोलिको दिनमा चाहिँ खोकनामा स्टार्टिङ बिन्दु बनायो भने यही बाटो हुँदै फास्ट ट्र्याकमा जाने आउने बाटो युज गरिनेछ। अनि अर्को माथिपट्टि पनि बाटो रहेको छ है, माथिपट्टिबाट पनि यसरी जान मिल्छ। हामी चाहिँ यो बागमती नदीको तिरैतिर जानेछौँ। अनि ठ्याक्कै त्यहाँ आर्मी क्याम्प रहेको छ। आर्मी क्याम्पतिर हामी जाने छैनौँ, किनभने सेक्युरिटीको हिसाबले त्यतापट्टि भिडियोहरू खिच्न मिल्दैन। त्यो भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ। यो बागमतीको किनारै किनार हामी सिधै उता श्रीकाली मन्दिरतिर जानेछौँ। अहिले हालको लागि चाहिँ बाटो यस्तो किसिमको रहेको छ। यो बाटो चाहिँ आर्मीले खोलिदिएको बाटो हो, किनभने यहाँबाट चाहिँ आर्मीको गाडी जान्छ, त्यहाँ क्याम्प रहेको छ। यो बाटो हुँदै तलपट्टि आर्मीहरू जानुहुन्छ। अनि यतापट्टिको एरियामा चाहिँ गाई बस्तुहरू चराउनको लागि ठाउँहरू रहेका छन्। यहाँनिर चाहिँ गाई बस्तु अनि भैँसीहरू बाख्राहरू चराउनको लागि उपयुक्त ठाउँ रहेको छ। अनि पारिपट्टि जुन पारिपट्टि देखिराख्नु भएको छ, पारिपट्टि चाहिँ यो भान्सार रहेको छ। यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ। अहिले हामी चोभार गल्छीबाट अलिकति तलपट्टि आइसकेका छौँ। माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ चोभार यो जुन बागमती नदी रहेको छ, बागमती नदीमाथि चाहिँ पुलको निर्माण गरिएको छ। त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु पनि लेखिएको छ। हुन त यो स्टार्टिङ बिन्दु होइन, यहाँबाट हुँदै जानुभयो भने तलपट्टि चाहिँ बस पार्क बनाउने भन्ने ठुलो एरिया छुट्याइएको छ। अनि सँगसँगै यो जुन पोलहरू देखिराख्नु भएको छ, यो सबै त्यही फास्ट ट्र्याकको लागि बत्तीको लाइन लानको लागि यो पोलहरू गाडिएको हुन्। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ सुक्खा बन्दरगाह रहेको छ। यो सुक्खा बन्दरगाहमा चाहिँ त्यहाँनिर हजारौँ किसिमका गाडीहरू राखिएका छन्। यहीँबाट काठमाडौँको लागि, ललितपुरको लागि, भक्तपुरको लागि भनेर यहीँबाट गाडीहरू जाने गर्दछन्। यहाँनिर चाहिँ पुरै न्यू ब्रान्डका गाडीहरू राखिएका छन्। यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ, जुन किर्तिपुरको चोभारमा रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ यसरी बागमती नदी त्यो गल्छीबाट बाहिर आइरहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि जाँदैछौँ, जहाँनिर खोकनामा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने, त्यहाँनिर बस पार्क बनाउने भनिएको छ, त्यतापट्टिको साइडमा जाँदैछौँ। बाटो चाहिँ निकै नै खराब रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। एक हातले चलाउनको लागि चाहिँ अलिकता मुस्किल परिरहेको छ। ठाउँ ठाउँमा मैले भिडियो पज गर्दै बन्द गर्दै अगाडि बढिरहेको छु भने यो जुन पोल देखिराख्नु भएको छ, यो पोल चाहिँ फास्ट ट्र्याकको लागि गाडिएको हो। भोलिको दिनको लागि त्यहाँबाट इनकेस यतापट्टि फास्ट ट्र्याकको बिन्दु बनाइयो भने यहाँबाट त बत्ती लानु पर्यो, त्यसको लागि चाहिँ यो पोलहरू यसरी गाडिएका छन्। बाटो चाहिँ हेर्न सक्नुहुन्छ निकै नै हिलामे छ, किनभने पानी पर्ने मौसम छ, बर्खाको टाइम छ, त्यही भएको कारणले गर्दा जतिखेर पनि पानी पर्न सक्छ। त्यसमा चाहिँ अलिकता टेक केयर हुनुपर्छ। त्यही पनि हामी यो हिलो भए पनि जे जस्तो भए पनि त्यसको प्रभाव नगरिकन अगाडि बढ्ने क्रम जारी राखेका छौँ। अहिले हामी त्यो क्षेत्रमा आइसकेका छौँ जहाँनिर फास्ट ट्र्याकको बस पार्क बनाउने भनेर भनिएको थियो भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हालको लागि चाहिँ गाई बस्तुहरू चरिरहेका छन्। अनि सँगसँगै यही नै ठाउँ रहेको छ जहाँनिर फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अर्थात् बस पार्क बनाउने भनेर भनिएको थियो, तर यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन। अहिले हालको लागि चाहिँ भैँसीहरू गाई बस्तुहरू चर्नको लागि यत्तिकै छाडिएको छ यो चौर, यो ग्राउन्डमा।
अब इनकेस भोलिको दिनमा चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु यहाँनिर बन्ने भयो भने चाहिँ यहाँनिर चाहिँ बस पार्क बन्नेछ। अनि बस पार्क बनिसकेपछि यहाँबाट हुँदै उता काठमाडौँतिर गाडीहरू लाग्नेछन्। काठमाडौँ, ललितपुर, भक्तपुर कतितिर लाग्नुपर्ने त्यतातिर लाग्नेछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो गाईबस्तुहरू चरिरहेका छन्। हामी चाहिँ जानुपर्ने ऊ त्यहाँ माथि पारी रहेको छ, पारी त होइन वारी नै हो, तर ऊ त्यो जुन जङ्गल देखिराख्नु भएको छ अगाडिपट्टि त्यहाँनिर चाहिँ श्रीकाली माई मन्दिर रहेको छ, त्यतापट्टि हामी जाने भनेर आएको छौँ। अनि जुन यो एरिया देखिराख्नु भएको छ यही नै एरिया रहेको छ जुन अलिकता विवाद सिर्जना भएको छ। खास चाहिँ यो चाहिँ एरिया होइन, विवाद सिर्जना भएको चाहिँ त्यहाँ माथिको एरिया रहेको छ है। अहिले हामी ललितपुरको खोकनातिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ बागमती नदी रहेको छ, जुन काठमाडौँभरिका नदी नाला लगायतका त्यहाँनिर जति पनि पानी रहेका छन् सबै चोभार गल्छीबाट निकास भएर यसरी बग्दै बग्दै उता इन्डियासम्म पुग्ने गर्दछन् भने हामी चाहिँ यता माथि जानेछौँ। यहाँनिर चाहिँ श्रीकाली मन्दिर रहेको छ, जुन फास्ट ट्र्याकमा विवादहरू आएका छन्, त्यो विवादको सबैभन्दा ठुलो विवाद सिर्जना भएको ठाउँ भनेर पनि त्यसलाई नै भनिन्छ भनेर हामीले समाचारहरूमा, न्युजहरूमा सुन्न पाएको छौँ, पढ्न पाएको छौँ। अब त्यहाँ गएर हामी हेर्नेछौँ। ठाउँ चाहिँ निकै नै राम्रो छ। अनि सँगसँगै हाम्रो पुरानो सम्पदा अनि पुरानो इतिहासहरू बोकेका मठ मन्दिरहरू छन् अनि त्यहाँको पुरानो गाउँ बस्तीहरू छन् भनेर त्यहाँनिर भनिएको छ। हामी पनि त्यहाँ जाँदैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। यहाँबाट माथि चाहिँ बाइकहरू जाँदैन, त्यहाँबाट चाहिँ हामी हिँडेर जानेछौँ भने यहाँबाट यसरी पारी जानुभयो भने फेरि उतापट्टि काठमाडौँतिर पुग्न सक्नुहुन्छ तपाईँहरू। हामी उता काठमाडौँतिर जाने छैनौँ, हामी यतापट्टि जानेछौँ, श्री काली माई मन्दिरतिर जानेछौँ। त्यहाँ माथिका दृश्यहरू अवलोकन गराउनेछ। अनि सँगसँगै त्यहाँको विवाद के रहेछ, आखिर किन त्यहाँनिर फास्ट ट्र्याकको बाटो निकाल्न दिएन, त्यहाँनिर बनाउन दिएको छैन, त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई भन्नेछौँ। त्यहाँको अपडेटहरू देखाउने के अरे अपडेटहरू दिनेछौँ, सँगसँगै त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूलाई मैले भन्नै बिर्सेछु। हुन त भनिन्छ नि नजिकको लागि निकै नै हेला गरिन्छ, टाढाको लागि वाह वाह गरिन्छ, त्यो सत्य नै हो। हामी काठमाडौँबाट ललितपुरबाट धेरै नजिक छौँ अनि त्यो नजिक भए तापनि यहाँनिर चाहिँ पुरातात्विक सम्पदाहरू रहेका छन् अनि निकै नै राम्रो ट्रेकिङ हाइकिङ गर्ने ठाउँहरू रहेका छन्। हामी त्यतापट्टि मन दिमागहरू डुलाउँदैनौँ, खालि पर परको मात्रैहरू ट्रेकिङ एरियाहरूमा दिमागहरू डुलाउँछौँ अनि त्यतापट्टि जान मन पराउँछौँ। तर यो चाहिँ सत्य नै हो। आज तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउनेछौँ जहाँनिर हामी काठमाडौँबाट हाइकिङ गरेर आउन सक्छौँ। त्यहाँनिर आएर बेलुकाको टाइममा चाहिँ एकदम शीतल हुने ठाउँ, एकदम आनन्द अनुभूति हुने ठाउँ रहेको छ। हामी त्यो दृश्यहरू पनि देखाउनेछौँ। यदि तपाईँहरू ट्रेकिङ हाइकिङ गर्नुहुन्छ भने तपाईँहरू छोटो दूरीको लागि हाइकिङ गर्न आउन सक्नुहुन्छ। काठमाडौँबाट, किर्तिपुरबाट, ललितपुरबाट जहाँबाट गएर पनि डाइरेक्ट उता चोभार आउन सक्नुहुन्छ। चोभारमा आएर चाहिँ यो बागमती नदीको किनारै किनार तल हुँदै हिँड्दै हिँड्दै आउनुभयो भने यहाँनिर चाहिँ श्रीकाली मन्दिर रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। बाटो चाहिँ अलिकता खराब छ, हिँड्नको लागि चाहिँ फेरि एकदम ठिक छ है। तपाईँहरू हिँडेर आउन सक्नुहुन्छ, हाइकिङ आउनुहुन्छ भने यो ठाउँमा वातावरण चाहिँ निकै नै राम्रो छ। तर के छ भन्दाखेरि यो जुन बागमती नदी रहेको छ, बागमती नदी चाहिँ अलिकता फोहोर रहेको छ, यो हेर्न सकिन्छ। किनभने काठमाडौँभरिको जति पनि नदी नालाहरू खोलाहरू रहेका छन्, त्यहाँको जति पनि फोहोरहरू केमिकलहरू रहेका छन्, सबै यही नदी मार्फत निकास हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो नदी निकै नै प्रदूषित भएको छ। एकदम यसको के अरे यसलाई सफा गर्नु पर्ने एकदम आवश्यक छ सबैजनाले। अब बिस्तारै हामी माथिपट्टि लाग्नेछौँ। माथिपट्टि लाग्नुभन्दा अगाडि हामी स्कुटी यहीँ राख्नेछौँ। स्कुटी यहाँ राखेर चाहिँ यहाँबाट हिँडेर माथि जानेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ झोलुङ्गे पुल रहेको छ। अनि के छ भन्दाखेरि मैले सुनेअनुसार चाहिँ फास्ट ट्र्याकमा बाटो लानको लागि चाहिँ यहाँबाट एउटा सुरुङ अथवा एउटा अन्डरपास जस्तै बनाउने भनेर कुरा सुनिएको थियो। तर यहाँनिर चाहिँ विवाद आइसकेपछि यो सबै रोकिएको छ। होइन भने उताबाट बाटो आएर सिधै यसरी यहाँबाट लिएर जाने जस्तो कुरा भएको थियो।
तर यहाँको चाहिँ पुरानो जो बस्तीका स्थानीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सबै फास्ट्यागका कामहरू यहाँ जति पनि छन् सबै रोकिदिनु भएको छ। यसलाई चाहिँ सारेर अब उता डुकुछापतिर लिएर जानु भनेर भनिसक्नु भएको छ। त्यसको लागि चाहिँ कामहरू अगाडि बढिसकेका छन्। अब त्यो पास भइसकेपछि चाहिँ उता डुकुछाप स्टार्टिङ बिन्दु बन्नेछ, होइन भने फेरि यहाँ विवाद आएर फेरि यहीँ अल्झिनेछ, अलिक गाह्रो छ। हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जाँदैछौँ। अनि यो झुलुङ्गे पुल हेर्न सक्नुहुन्छ। तपाईँ यो झुलुङ्गे पुलबाट पारी जानु भने काठमाडौँ जिल्लामा प्रवेश गर्नुहुन्छ, किर्तिपुर काठमाडौँ जिल्लामा। काठमाडौँ उताबाट यता आउनुभयो भने ललितपुर महानगरपालिका प्रवेश गर्नुहुन्छ। यहाँ अब माथि जाँदैछौँ हामी, यसरी जानेछौँ। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्य देखिन्छ है साथीहरू। तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ भने त्योभन्दा उतापट्टि चाहिँ जुन फास्ट ट्र्याकमा बस पार्क बनाउने भनेर त्यहाँनिर चाहिँ यो चौर जस्तो देखिराख्नु भएको छ, त्यहाँनिर खाली गरिएको थियो भने अहिले हालको लागि चाहिँ यो स्थान पुरै एरिया विवादित छ। विवादित भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले कामहरू चलेका छैनन्। अनि सँगसँगै यतापट्टि चाहिँ आर्मी ब्यारेक रहेको छ अनि यता झुलुङ्गे पुल। र हामी चाहिँ श्रीकाली माई मन्दिर आइपुगेका छौँ। यो चाहिँ श्रीकाली माई मन्दिर रहेको छ। अनि यहाँको वातावरण हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर, निकै नै आनन्दमय रहेको छ। हरियाली डुबोहरू उम्रिएका छन् अनि सँगसँगै खुल्ला वातावरण, बिचमा हेर्न सक्नुहुन्छ रुख रहेको छ, चौतारा जस्तै बनाएर त्यहाँनिर रुख रोपिएको छ। अनि यो जुन मन्दिर देखिराख्नु भएको छ यो मन्दिर चाहिँ श्रीकाली माई मन्दिर रहेको छ। बच्चाहरू यहाँ भलिबल फुटबल खेल्ने कार्य गरिराख्नु भएको छ, किनभने खुल्ला छ कि यो पुरै एरिया खुल्लै छ कि। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, आनन्दमय रहेको छ कि एरिया। खोकनालाई पुरानो सभ्यता र तेलको गाउँ पनि भनिन्छ। काठमाडौँ उपत्यकाको दक्षिण भागमा ललितपुर जिल्लामा अवस्थित खोकना गाउँ नेपालको एक ऐतिहासिक र सांस्कृतिक गाउँ हो। यो गाउँ करिब 8 किलोमिटर टाढा पाटनबाट दक्षिणतिर पर्छ। खोकनाको विशेषता भनेको यसको पुरानो नेवार सभ्यता, परम्परागत बस्ती संरचना र तेल उत्पादनको पुरानो इतिहास हो। यहाँका मानिसहरू मुख्यतया नेवार समुदायका हुन् र उनीहरूको बोली, पहिरन, संस्कृति अझै पनि पुरानो रूपमै जोगिएको छ। यहाँका मुख्य आकर्षणहरू: श्रीकालीमाई मन्दिर। खोकनाको केन्द्रमा रहेको यो मन्दिर 12औं शताब्दीदेखि स्थापित मानिन्छ। कालीमाईलाई यहाँको रक्षक देवीका रूपमा पूजा गरिन्छ। खोकनालाई तेलको गाउँ पनि भनिन्छ। तेल उत्पादन परम्परा। खोकना नेपालकै पहिलो गाउँ हो जहाँ परम्परागत हात चलाउने घोङ्घाबाट तोरी तेल निकाल्ने चलन सुरु भएको थियो। यहाँका घरहरू प्रायःजसो पुरानो डिजाइनका बनेका छन्। यहाँका घरहरू माटो र इँटाबाट बनेका छन्। साँघुरा गल्ली र खुला चौताराहरूले गाउँलाई अझै आकर्षक बनाएका छन्। सांस्कृतिक पर्वहरू। यहाँका खोकना जात्रा र देवी नाच निकै प्रसिद्ध छन्। जात्रा कालीमाईको रथ तानेर गाउँ घुमाइन्छ। खोकनाको नाम खो अर्थात् तेल र काना अर्थात् बनाउने ठाउँबाट आएको भन्ने जनविश्वास छ, जसको अर्थ तेल बन्ने ठाउँ हो। यो गाउँलाई जीवित सङ्ग्रहालय पनि भनिन्छ, किनभने यहाँको जीवनशैली, घर, मन्दिर र संस्कार अझै पुरानो रूपमै बाँकी छ। हाल खोकना फास्ट ट्र्याक निजगढ फास्ट ट्र्याकको कारण विवादित क्षेत्र बनेको छ। परियोजनाका कारण केही क्षेत्र नापजाँच र स्थानान्तरणको प्रक्रिया छन्, जसले स्थानीयहरूमा असन्तुष्टि देखिएको छ।
त्यसपछि यो मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ यहाँको स्थानीयको भनाइअनुसार चाहिँ सयौँ वर्ष अगाडिदेखिको मन्दिर रहेको छ। अनि यसको वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। पुरै चौरभरि हरियाली देख्न सक्नुहुन्छ, हरियो घाँस उम्रिएका छन् अनि चारैतिर हरियाली देख्न सक्नुहुन्छ। अनि खुल्ला आकाशमुनि यसरी खुल्ला चौर। बेलुकातिरको टाइममा चाहिँ यहाँ घुमफिर गर्नको लागि चाहिँ अति नै राम्रो ठाउँ रहेको छ। हुन त मान्छेहरूले प्रायः जसो यो श्रीकाली माई मन्दिर चाहिँ देख्नु भएको छैन होला, सायद नाम पनि कतिपयले सुन्नु भएको छैन होला। तपाईँहरू श्रीकाली माई मन्दिर आउनु चाहनुहुन्छ भने ललितपुर जिल्लाको ललितपुर महानगरपालिकामा पर्ने यो श्रीकाली माई मन्दिर रहेको छ। तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। यो चाहिँ खोकना पनि भनिन्छ, जहाँनिर फास्ट ट्र्याक सम्बन्धी विवाद भइरहेको छ, बिवादित क्षेत्र भनिन्छ। यो चाहिँ ललितपुर जिल्लाको ललितपुर महानगरपालिकामा पर्ने श्रीकाली माई मन्दिर रहेको छ। अनि तपाईँहरू चोबारबाट पनि आउन सक्नुहुन्छ सिधै। सजिलो बाटो भनेको तपाईँहरू चोबार जुन गल्छी रहेको चोबारको त्यहाँ आएर ललितपुर जिल्लाको यो जुन बागमती रहेछ, बागमतीको किनारै किनार आएर तलपट्टि आइसकेपछि तल एउटा झुलुङ्गे पुल रहेको छ। त्यो झुलुङ्गे पुल क्रस नगरिकन सिधै माथि डाँडामा चढ्नुभयो भने ठ्याक्कै यो मन्दिर आइपुग्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ आएर यहाँको वातावरणमा रमाउन सक्नुहुन्छ। यहाँनिर अब श्रद्धालु भक्तालुजन हुनुहुन्छ भने आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मन्दिर रहेका छन्। हुन त यो सयौँ वर्ष अगाडिदेखिको पुरातात्विक सम्पदाहरू हुन् क्या यिनीहरू। यही जोगाउनको लागि भनेर यहाँनिर चाहिँ जुन फास्ट ट्र्याक सम्बन्धी त्यो प्रोजेक्ट थियो, त्यो प्रोजेक्टलाई चाहिँ यहाँ आउन दिएको छैन। किनभने इनकेस यो फास्ट ट्र्याक प्रोजेक्ट यहाँनिर आयो भने यो पुरै मठ मन्दिरहरूलाई धेरै क्षति पुग्नेछ भनेर त्यहाँनिर चाहिँ यहाँका स्थानीयहरूले यहाँनिर चाहिँ काम हुन दिनुभएको छैन भने त्यो फास्ट ट्र्याकलाई चाहिँ स्टार्टिङ बिन्दुलाई उता डुकुछापतिर लिएर जानु भनेर भनिराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ यो पुरै एरियाहरू। अनि यता तलपट्टि चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ है। आर्मीले पनि त्यहाँ तलसम्म फास्ट ट्र्याकको बाटो खनिसकेको छ। अनि जुन पुरानो नेवारी बस्ती भनिन्छ, पुरानो नेवारी बस्ती चाहिँ उतापट्टि रहेको छ। योभन्दा उतापट्टि चाहिँ हामी जान सकेनौँ, बाटो त छ तर हामी जान चाहेनौँ किनभने यही नै रहेको छ सबैभन्दा ठुलो बिवादित क्षेत्र। त्यही भएर कारणले गर्दा तपाईँहरूलाई कहाँनिर बिवादित क्षेत्र छ भनेर खोज तलास गर्नुभयो भने ठ्याक्कै तपाईँहरू यहाँ आइपुग्नुहुन्छ। यहाँनिर चाहिँ पुराना पुराना संरचनाहरू, पुरातात्विक सम्पदाहरू रहेका छन्। अनि यो पुरातात्विक सम्पदाहरू चाहिँ सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि नै यहाँनिर स्थापित गरेर राखिएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ पुरानो नेवारी बस्ती पनि रहेको छ, जुन रीतिरिवाज, चलन चल्ती, धर्म संस्कृति अनि त्यहाँको पुरानो बस्तीहरू निकै नै पुराना रहेका छन्। त्यो पुरातात्विक सम्पदा अनि पुरानो सभ्यताहरू मासेर नजाओस् भन्नको लागि चाहिँ यहाँका स्थानीयहरूले यहाँनिर विरोध जनाउनु भएको हो।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै खेतीपाती गरिएका छन्। तल टनेलहरू हालिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ तरकारी सरकारी रोप्नको लागि प्लास्टिकले मजाले बेरेर टनेलहरू हालिएका छन्। अनि यहाँको मैले अस्ति आएर सोद्धाखेरि चाहिँ तलपट्टिसम्म फास्ट ट्र्याकको लागि भनेर जुन मुआब्जा थियो त्यो मुआब्जा दिइसकेको अवस्था छ, दिइसक्नु भएको छ भनेर भन्नुभएको थियो। त्यसपछि त्यहाँबाट यतापट्टि चाहिँ सर्न दिएन, किनभने यो पुरै पुरातात्विक सम्पदाहरू रहेका छन्, मठ मन्दिरहरू रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फास्ट ट्र्याकले काम गर्न पाउँदैन, यहाँनिर चाहिँ खनजोड गर्न पाउँदैन, किनभने हाम्रो जुन पुरातात्विक सम्पदाहरू छन् त्यो मासिएर जान्छन् भनेर यहाँका स्थानीयहरूले चाहिँ विरोध गरिसकेपछि यहाँनिर त्यो फास्ट ट्र्याक सम्बन्धी केही पनि काम गर्न पाइएन। अब मेन कुरा के छ भन्दाखेरि जुन तलसम्म जुन मुआब्जा दिएको छ त्यो मुआब्जा अब के गर्ने, के त्यो बाटोलाई उताबाट पारीबाट लिएर जाने हो कि उता जुन डुकुछाप यहाँबाट 5 किलोमिटर पर रहेको छ त्यतापट्टिको भागमा बस पार्क बनाएर स्टार्टिङ बिन्दु बनाउने हो कि, अब त्यो चाहिँ भोलिका दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। मेन कुरा के छ भन्दाखेरि तपाईँहरू घुम्न चाहनुहुन्छ, हाइकिङ आउन चाहनुहुन्छ भने साँझ पाखाको टाइममा चाहिँ यो एकदम बेस्ट एरिया रहेको छ है। टक्क यहाँले आएर बसेर हरियाली हेर्दै, डाँडाकाँडा हेर्दै आनन्दसँग यहाँनिर बसेर तपाईँहरू जान सक्नुहुन्छ। तर के छ भने दिउँसोको टाइममा चाहिँ अलिकति घाम लाग्छ, बेलुकाको टाइममा यस्तै 3-4 बजीतिर आएर टक्क लाएर बसेर फ्रेस भएर जान सक्नुहुन्छ। चारैतिर हेर्नुभयो भने पुरै हरियाली नै हरियाली छ क्या। पारिपट्टि चाहिँ दक्षिणकाली नगरपालिका काठमाडौँ जिल्ला रहेको छ भने वारिपट्टि चाहिँ ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, अनि बिचमा चाहिँ तल बागमती नदी कलकल बगिरहेको छ, जसले दुईटा जिल्ला दुईटा नगरपालिकालाई छुट्याएर बगिरहेको छ। अनि जुन फास्ट ट्र्याकको कुरा गरिरहेको थियौँ त्यो फास्ट ट्र्याक पनि यही नदीको किनारै किनार तल गएको छ। लगभग यही नदीको किनारै किनार फास्ट ट्र्याकै हुँदै जानुभयो भने तल
जुन बगुवा भन्ने ठाउँ रहेको छ त्यो बगुवा भन्ने ठाउँसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू। अहिले हालको लागि चाहिँ हामी श्री कालीमाई मन्दिरनिर आएर तपाईँहरूलाई यो फास्ट ट्र्याकमा कहाँसम्म बाटोहरूको मुआब्जा गरिएको थियो र कहाँनिर जुन विवादित क्षेत्र रहेको छ त्यो क्षेत्रलाई देखाइरहेको छौँ। त्यो क्षेत्र चाहिँ यो रहेको छ है, यस्तो किसिमको रहेको छ। यति राम्रो क्षेत्र छ। अनि सँगसँगै जुन अर्को कुरा पनि छ, जुन पुरानो सभ्यता झल्काउने अनि जुन जात जाति मासिने जस्तो कुराहरू भएको थियो, त्यसले गर्दाखेरि पनि यहाँनिर चाहिँ फास्ट ट्र्याकले कामहरू अगाडि बढाउन सकेन, किनभने यहाँका स्थानीयहरूले ठुलो विरोध गरिसकेपछि चाहिँ यहाँनिर केही पनि काम गर्न दिएन। त्यसपछि अहिले हेर्न सक्नुहुन्छ यस्तो किसिमको देखिएको छ। तलपट्टि चाहिँ खेतीपाती गरिएको छ अनि तलपट्टि तरकारीहरू लगायतका विभिन्न किसिमका तरकारीहरू रोपिएका छन्, धानहरू फलिरहेका छन्, हल्ला हल्ला गरेर बाला झुलिरहेका छन्। अनि यता माथिपट्टि हेर्न सक्नुहुन्छ, यता माथिपट्टि चाहिँ आनन्दमय यहाँनिर यस्तो मजाको चौर। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी आजको दिनमा चाहिँ जुन ठाउँमा फास्ट ट्र्याकमा विवादित क्षेत्र भनिएको थियो त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाएको छौँ भने मेन खोकना यो भन्दा पनि अझै उता यता यसको ठ्याक्कै पारिपट्टि रहेको छ, उता तलपट्टि रहेको छ मेन खोकना भने त्यहाँनिर चाहिँ पुरानो नेवारी बस्तीहरू बसेका छन्। त्यसले पनि निकै ठुलो विवाद ल्याएको थियो भने यहाँनिर त झन् हाम्रो पुरातात्विक सम्पदाहरू यहाँनिर भरिभराउ रहेका छन्। सयौँ वर्ष अगाडिदेखि यहाँ मठ मन्दिरहरू जुन बनेका छन् त्यो मठ मन्दिरहरू यहाँनिर देख्न सक्नुहुन्छ। यसरी मजाको ठाउँमा यसरी यो मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर श्रीकाली माई मन्दिर कति सय वर्ष अगाडिदेखि यहाँनिर चाहिँ इस्टाब्लिस गरिएको छ, यहाँनिर चाहिँ स्थापित गरिएको छ। यस्तो पुरातात्विक सम्पदाहरू मास्नु भनेको हामी आफै मासिनु बराबरै हुन्छ। हुन त कोही कोही भन्छन् अब विकास गर्दाखेरि मासिहाल्छ भन्न, त्यो पनि हो। विकास गर्दाखेरि धेरै ठाउँ धेरै चिजहरू मासिन्छन्, तर के छ भने यस्तो कुराहरू पनि हुन्छन् जुन कुरा हामीले मासिनुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्ने हुन्छ, हजारौँ पटक सोच्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा सायद होला यो ठाउँमा चाहिँ फास्ट ट्र्याकले काम गर्न नपाएको होला, अथवा यहाँका स्थानीय जुन हुनुहुन्छ उहाँहरूले यहाँ फास्ट ट्र्याकमा यहाँ नबनाउनु भनेर विरोध जनाउनु भएको थियो, त्यही भएको कारणले होला। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। अनि बिदा माग्नुभन्दा अगाडि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ, जुन काठमाडौँ उपत्यकाको जति पनि खोला नालाका पानीहरू छन्, ढलहरू छन्, सबै यही खोला मार्फत चोभार गल्छीबाट निकास भएर यसरी बगिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो तलपट्टि चाहिँ फास्ट ट्र्याकमा बस पार्क बनाउने अर्थात् स्टार्टिङ बिन्दु बनाउने भनेर जुन कुराहरू उठेका थिए, त्यहाँनिर आर्मी अथवा नेपाल सरकारद्वारा जुन जग्गा धनीहरूले मुआब्जा दिनुभएको थियो, यो ठाउँ रहेको छ। यो ठाउँ सँगसँगै यता पारिपट्टि झन् पुरै मुआब्जाहरू दिइसक्नु भएको छ भनेर पनि हामीले सुन्न पायौँ। तर यो क्षेत्रमा चाहिँ केही नगर्नु है भनेर यहाँका स्थानीयहरूले विरोध जनाइसकेपछि चाहिँ यो ठाउँमा कामहरू केही पनि गर्न पाउनु भएको छैन। अर्थात् जुन स्टार्टिङ बिन्दु रहेको छ त्यो स्टार्टिङ बिन्दुलाई चाहिँ उता डुगुछाप अर्थात् यहाँबाट 5 किलोमिटर पर डुगुछापमा लगेर स्टार्टिङ बिन्दु बनाउनु भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसको लागि चाहिँ प्रोसेसहरू अगाडि बढ्दैछ। पास भइसकेपछि त्यो पनि डुगुछाप गएर बस्ने अथवा कहाँ बस्ने पछि थाहा हुनेछ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।